येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी आत्मा र सत्यतामा आराधना गर्नु भनेको के हो भन्ने विषयमा उहाँको वचनबाट हामी हेर्नेछौँ। है, हामी पाउँदछौँ यूहन्नाको पुस्तकमा आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई परमेश्वरले खोज्नुभएको छ। अनि परमेश्वर चाहनुहुन्छ आत्मा र सत्यतामा आराधना गरेको। अनि यो आत्मा र सत्यतामा आराधना गर्नु भनेको के हो त नि, हामी यसको विषयमा हेर्नेछौँ। आत्मैदेखि सत्यतामा साँचो रीतिले परमेश्वरलाई आराधना चढाउनु, परमेश्वरलाई महिमा दिनु नै आत्मा र सत्यतामा आराधना गर्नु हो। यूहन्नाको पुस्तकमा गएर हामीले हेऱ्यौँ भने 4 अध्यायमा जो पहिलाका पिता पुर्खाले डाँडामा जान्थे अनि विभिन्न बलिहरू चढाउँथे अनि त्यसरी परमेश्वरको आराधना गर्दथे। तर जब येशू ख्रीष्ट आउनुभयो अनि थुमा स्वयं आफै बन्नुभयो अनि तपाईँ र मेरो पापको लागि उहाँले आफ्नो शरीरको रगत बगाउनुभयो। अनि जब हामी उहाँलाई विश्वास गर्छौँ अनि उहाँले बगाउनु भएको रगतद्वारा र उहाँमा गरिएको विश्वासद्वारा तपाईँ र मेरो उद्धार भएको छ र तपाईँ र मेरो पापको क्षमा भएको छ। अनि येशू ख्रीष्टले भन्नुभयो, पहिलाका पिता पुर्खाले डाँडामा गएर आराधना गर्दथे है, पाप क्षमाका लागि विभिन्न बलिहरू चढाउँदै डाँडामा जाँदै परमेश्वरको सेवा गर्ने, परमेश्वरको आराधना गर्ने काम गर्दथे। तर बेला आइरहेछ अनि यो समय चाहिँ न त यो डाँडामा आराधना गर्छन् न त्यो डाँडामा आराधना गर्छन्। अब चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई परमेश्वरले खोज्नुभएको छ भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि आत्मा र सत्यतामा कसरी आराधना गर्ने भन्दाखेरि आत्मैदेखि, हृदयदेखि साँचो रीतिले परमेश्वरलाई आराधना गर्नु नै आत्मा र सत्यतामा आराधना गर्नु हो। अनि यसको केही उदाहरणहरू छन्। अनि हामी बाइबलबाट नै, उहाँको वचनबाट हामी यसको उदाहरणहरू हामी हेर्नेछौँ। जस्तै हामी हेर्न सक्छौँ अब्राहमको विषयमा है, तपाईँलाई थाहा छ अब्राहमको विषयमा। अब्राहम जो विश्वासको पिता हुन् अनि विश्वासद्वारा तपाईँ मेरो करारको पिता पनि हुनुहुन्छ उहाँ। अनि उहाँले कसरी जीवन जिउनुभयो, उहाँले कसरी परमेश्वरको आराधना गर्नुभयो भन्दाखेरि उनको जीवनमा कुनै पनि सन्तान थिएन, उनी निसन्तान थिए। अनि उनले सन्तानको लागि यति प्रयासहरू गरे, कोसिस गरे, उनी सन्तानको लागि यति तडपिए कि उनको जीवन लगभग सकिन लागिसकेको थियो। केही वर्षहरू मात्रै उनको समयहरू बाँकी थिए। अनि 75 वर्षको समय पुगिसकेपछि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, अब्राहम म तँलाई पुत्र दिनेछु। अनि परमेश्वरले भन्दै गर्दाखेरि अब्राहम चाहिँ छक्क परिरहेको थिए। अनि हुन्छ, अनि तपाईँले प्रतिज्ञा गर्नुभएको छ, तपाईँले भन्नुभएको छ, तपाईँले पुरा गर्नुहुन्छ। अगाडि बढिराखेका थिए। समय बित्दै गयो, बित्दै गयो, बित्दै गयो, अझै सन्तान हुँदैन। अनि बिचमा आफ्नो श्रीमतीले अब खोइ सन्तान हुँदैन होला, अब आफ्नै कमारीतर्फ जानुहोस् र तपाईँले सन्तान खडा गर्नुहोस् हाम्रो लागि। अनि उनी त्यतातिर पनि जान्छन्, सन्तान खडा गर्छन्। तर पनि परमेश्वरले भन्नुभयो कि मैले चाहिँ त्यस्तो सन्तान भनेको होइन, तेरै सन्तान, तेरै करारको सन्तान, तेरै श्रीमती साराको कुखबाट म तँलाई पुत्र दिनेछु, म तँलाई छोरा दिनेछु। जब प्रतिज्ञा गरेको 25 वर्ष बितिसक्यो अनि त्यसपछि साराको कोखमा चाहिँ पुत्र गर्भधारण गर्दछिन्। अनि त्यसपछि साराले जन्माउँछिन् पुत्र। अनि हुर्काउँदै बढ्दै गरिरहेको अवस्थामा परमेश्वरले एक समय अब्राहमलाई भन्नुहुन्छ, अब्राहम तैँले माया गरेको छोरो, तेरो एउटै मात्र छोरो मेरो निम्ति बलि गर। अनि अब्राहम चाहिँ बिहानै उठेर, सबेरै उठेर डाँडातिर जान्छन् हैन। उनको लागि बिहानै उठेर गधामा भारीहरू कस्दै उनलाई चाहिने आवश्यक सबै सामग्रीहरू तयार गरेर केही नोकरहरूको साथमा उनी मोरिया डाँडामा जाँदछन्। अनि उनले आफ्नो नोकरलाई भन्दछन्, तिमी यहीँ बस्दै गर, म र मेरो पुत्र त्यहाँ डाँडामा गएर हामी परमेश्वरको निम्ति बलि गर्नेछौँ, परमेश्वरको लागि हामी आराधना गर्नेछौँ र हामी फर्केर आउनेछौँ। अनि त्यसपछि दुईटा बाउ छोरा जाँदै गर्दाखेरि छोराले सोध्छ, पिता, हामीले बलि गर्ने थुमा चाहिँ खोइ? अनि अब्राहमले भन्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, चिन्ता नगर। अनि दुईजना जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। अनि जब उहाँ डाँडामा पुग्नुहुन्छ, उहाँले वेदी तयार गर्नुहुन्छ। अनि सबै दाउराहरू मिलाइसकेपछि आफ्नो पुत्रलाई बाँधेर त्यो वेदीमा राख्नुहुन्छ। अनि अब यसलाई मार्छु भनेर, अब यसलाई काट्छु, बलि गर्छु भनेर जब उहाँले तरबार उठाउनुहुन्छ, त्यत्तिकैमा एउटा आवाज आउँछ, अब्राहम, अब्राहम, तेरो हात रोक, मैले तेरो जाँच मात्रै गरेको थिएँ, त यो जाँचमा चाहिँ पास भइस्, अनि तैँले साँच्चीकै मलाई आराधना गर्दो रहेछस्, हृदयदेखि नै मलाई पछ्याउँदो रहेछस्, म देखेर त डराउँदो रहेछस्, अनि तैँले साँचो रीतिले आत्मैदेखि मलाई आराधना गर्दो रहेछस्। तेरो हृदय संसारको थोकमा होइन, धनमा, आर्थिकमा, श्रीमतीमा, छोरामा, छोरीमा, यता दायाँ बायाँ अग्रम बग्रम कतै पनि होइन, तर तेरो हृदय, तेरो मन चाहिँ मतर्फ रहेछ। तँ चाहिँ म देखेर डराउँदो रहेछस्, तैँले मेरो भय मान्दो रहेछस्। मैले भनेपछि तेरो एउटै मात्र छोरो, तैँले माया गरेको छोरो, एउटै छोरालाई पनि मेरो निम्ति तैँले रोकिनस्, तैँले मेरो निम्ति बलि गरिस्। त्यसकारणले तेरो तरबारलाई रोक, तेरो हातलाई रोक। अनि यत्तिकैमा उनले सिङ अल्झेको भेडा देख्दछन् अनि त्यही भेडालाई ल्याएर उनले त्यहाँ बलि गरेका कुराहरू हामी उत्पत्तिको पुस्तक 22 अध्यायमा गयो भने हामी त्यहाँ पाउँछौँ प्रियहरू। अनि हामीले यहाँबाट के कुराहरू सिक्न लागिरहेका छौँ भन्दाखेरि अब्राहम चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति थिए। उनले परमेश्वरलाई बाहिरी देखावटी रूपमा मात्रै पछ्याएको थिएनन्। सुख हुँदाखेरि, उनीसँग प्रशस्त हुँदाखेरि उनले परमेश्वरलाई पुकार्ने, परमेश्वरलाई पछ्याउने, अनि उनको जीवनमा चुनौतीपूर्ण यात्राहरू आयो भने, चुनौतीपूर्ण अवस्थाहरू आयो भने उनले परमेश्वरलाई त्यागेर उनी आफ्नै इच्छामा जीवन जिउने व्यक्ति थिएनन्। तर उनले श्रीमतीलाई त्याग्न परे तापनि, धन, पैसा, रुपैयाँ, छोराछोरी जेसुकै त्याग्न परे तापनि, चाहे मर्न परे तापनि म मर्छु प्रभु भनेर परमेश्वरलाई हृदयदेखि पछ्याएका थिए। आत्मैदेखिको आराधना गर्ने व्यक्ति थिए। अनि यसैले आत्मा र सत्यतामा आराधना गर्ने आराधक आज हामी अब्राहमलाई पनि लिन सक्छौँ। अनि अब्राहम चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति थिए। अनि हामी दानिएलको पुस्तकमा गयौँ भने त्यहाँ हामी तीनजना व्यक्तिहरू भेट्टाउन सक्छौँ। जो दानिएल 3 अध्यायमा गएर हामीले हेऱ्यौँ भने त्यहाँ शद्रक, मेशक र अबेदनगो भन्ने व्यक्तिहरू छन्। अनि ती तीनजना व्यक्तिको जीवनमा एउटा चुनौती आयो। अनि के चुनौती आयो भन्दाखेरि ती व्यक्तिहरूलाई अरू मूर्ति पूजा गर्ने मानिसहरूले भने कि तिमीहरूले हाम्रो राजाले बनाएको मूर्तिलाई ढोक्नुपर्छ, यदि तिमीहरूले मूर्तिलाई ढोकेनौ भने तिमीहरूलाई आगोको भट्टीमा हालिदिनेछ। अनि ती शद्रक, मेशक, अबेदनगोले भने, होइन, हामी मूर्तिलाई ढोक्दैनौँ, हामी त जीवित परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्छौँ, हामी सृष्टिकर्ता परमेश्वरमा भरोसा गर्छौँ, त्यसकारणले हामी चाहिँ राजाले बनाएको मूर्तिलाई ढोक्दैनौँ। अनि त्यसपछि ती अरू मानिसले भन्छन्, होइन, तिमीहरूले चाहिँ ढोक्नुपर्छ, यदि राजाले बनाउनु भएको मूर्तिलाई तिमीले ढोकेनौ भने तिमीहरूको दशा चाहिँ अन्तिम हुनेछ, तिमीहरूलाई चाहिँ आगोको भट्टीमा हालिनेछ। अनि ती शद्रक, मेशक र अबेदनगोले भन्छन्, हामी जान तयार छौँ, हामीलाई थाहा छ कि परमेश्वरले हामीलाई बचाउनुहुन्छ, यदि परमेश्वरले हामीलाई बचाउनु भएन भने पनि हामी मर्न तयार छौँ, हामी आगोको भट्टीमा गएर जल्न तयार छौँ, तर यो सुनको मूर्तिलाई ढोक्ने छैनौँ। अनि राजा अत्यन्तै रिसले चुर भए, उनी अत्यन्तै क्रोधित भए र आफ्नो नोकरहरूलाई भने, जाओ यो तीनजना व्यक्तिहरूलाई आगोको भट्टीमा हाल। अनि उनीहरूले आगोको भट्टी दन्काउन सुरु गर्दछन्। अनि राजा रिसले क्रोध भएको कारणले गर्दाखेरि पहिलो जति आगो दुन्किरहेको थियो त्यसको 7 गुणा आगोको भट्टी बढाउँदछन्। अनि त्यसपछि उनले आफ्नो नोकरहरूलाई आज्ञा गर्दछन् कि त्यो तीनजना व्यक्तिलाई त्यो आगोको भट्टीमा फालिदेऊ। अनि ती व्यक्तिहरू गएर ती तीनजना शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा फाल्ने भनेर उनीहरू जाँदछन्। अनि उनीहरू आगोको भट्टीको नजिक मात्रै पुगेको हुँदछन्। अनि त्यो आगोको ज्वालाले ती शद्रक, मेशक र अबेदनगोलाई लाने व्यक्तिहरूलाई स्वाहा पार्दछ। अनि ती तीनजना व्यक्तिहरू आगोको भट्टीमा त पर्दछन्, तर उनीहरू पछि त्यो राजाले हेर्दै गर्दाखेरि, बाहिरबाट अरू मान्छेले हेर्दै गर्दाखेरि त्यो आगो भट्टीमा चारजना व्यक्ति खडा हुँदछन्। अनि उनीहरू आगोमा घुमिरहेको हुन्छन्। अनि त्यो राजा एकदमै छक्क पर्छन्, होइन यो के भयो, हामीले त तीनजना व्यक्ति फालेका थियौँ, यहाँ चारजना व्यक्ति, यो के भयो यस्तो अचम्म। अनि एकजना त अझै देउताको पुत्र जस्तो छ। अनि त्यसपछि कुरा बुझ्दाखेरि अनि येशू ख्रीष्ट त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि उहाँको सुरक्षा ती शद्रक, मेशक र अबेदनगोको जीवनमा थियो। अनि त्यसपछि उनीहरू जब आगोको भट्टीबाट बाहिर निकालिएका थिए, बाहिर आए उनीहरू, अनि बाइबलले भन्छ उनीहरूको रौँ पनि डढेको थिएन अनि उनीहरूमा आगोको गन्ध समेत थिएन। यति महान र अद्भुत काम सुरक्षा परमेश्वरले ती शद्रक, मेशक र अबेदनगोको जीवनमा गर्नुभयो। आफ्नो पुत्र पठाएर ती आफ्नो सन्तानलाई सुरक्षा दिनुभयो। अनि हामी यहाँबाट हामीले सिक्न लागेको कुरा के छ भने प्रियहरू, शद्रक, मेशक र अबेदनगो पनि आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति थिए। उनीहरूले परमेश्वरलाई साँचो रीतिले पछ्याएका थिए अनि उनीहरूले आत्मैदेखि परमेश्वरलाई पुज्दथे र हृदयदेखि नै परमेश्वरलाई आराधना गर्दथे। परमेश्वरको लागि उनीहरू मर्न तयार भए, परमेश्वरको लागि उनीहरू आगोको भट्टीमा जान तयार भए र उनीहरूले भने कि परमेश्वरको लागि हामी मर्न तयार छौँ, आगोको भट्टीमा जान तयार छौँ। हो, हामीलाई थाहा छ परमेश्वरले हामीलाई बचाउनुहुन्छ, तर केही गरी उहाँले हामीलाई बचाउनु भएन भने पनि हामी मर्न तयार छौँ, आगोमा जल्न तयार छौँ, तर यो मूर्तिलाई हामी ढोक्ने छैनौँ। यसको मतलब के हो भन्दाखेरि उनीहरूले आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्दथे। आज यदि यस्तो समय, यस्तो परिस्थिति तपाईँको जीवनमा आउँदो हो त, हाम्रो जीवनमा आउँदो हो त, हामी के गर्थ्यौँ? हामी आफूले आफूलाई प्रश्न गरौँ। यस्तो चुनौतीमा हामी केलाई रोज्दछौँ? जीवनलाई रोज्दछौँ या मृत्युलाई? परमेश्वरको उपस्थितिलाई रोज्दछौँ या आफ्नो शरीरलाई सुरक्षा दिने कुराहरूलाई? केलाई रोज्दछौँ? मूर्तिलाई ढोक्न तयार हुन्छौँ कि परमेश्वर बरु म मर्न तयार छु तर म परमेश्वरको साँच्ची नै आराधना गरेर म छोड्दिनँ भन्न हामी सुरु गर्छौँ? के गर्छौँ? हाम्रो जीवनमा चुनौती छ प्रियहरू। त्यस कारणले यूहन्नाको पुस्तकले भनेको छ कि आज परमेश्वरले चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू खोजिराख्नु भएको छ। आज मानिसहरू धेरै असत्यतातिर लागिरहेका छन्। असत्य मन पराउनेहरू मानिसहरू आज संसारमा बढ्दो क्रममा छ। मानिसहरू झुटोमाथि झुटो काम गर्न उनीहरू अगाडि बढिरहेका हुन्छन्। मानिसले बोल्छन् एउटा कुरा, काम गर्छन् अर्को कुरा। अनि सत्यतामा चल्ने व्यक्तिहरू पाउन संसारमा धेरै गाह्रो छ प्रियहरू। तर परमेश्वरले चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू चाहिँ यति बेला खोजिराख्नु भएको छ। परमेश्वरको लागि मर्न तयार, परमेश्वरको लागि जे गर्न पनि तयार, उहाँको लागि होइन जे गर्न पनि तयार, त्यस्तो व्यक्ति आज उहाँले खोज्नु भएको छ। अनि यो आत्मा र सत्यतामा आराधना गर्ने भनेको यही नै हो कि प्रियहरू, आत्मैदेखि, हृदयदेखि साँचो रीतिले र सत्यतामा उहाँलाई आराधना गर्नु उहाँलाई पूजा गर्नु र उहाँलाई उचाल्नु नै आत्मा र सत्यतामा आराधना गर्नु हो। र यस्तै आराधकहरूलाई परमेश्वरले खोजिराख्नु भएको छ र यस्तै आराधकहरूलाई परमेश्वरले रुचाउनुहुन्छ र मन पराउनुहुन्छ। र आज तपाईँ र म पनि अब्राहम जस्तै आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति, शद्रक, मेशक र अबेदनगो जस्तै आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति हुनु जरुरी छ। तपाईँ र म पनि येशूको लागि बरु म मर्न तयार छु, तर म ती मूर्तिलाई ढोक्ने छैन। म मर्न तयार छु, तर म साँच्चै नै पुत्रदेखि ओ पुत्रको माया गर्दिनँ, केही कुराको माया गर्दिनँ भन्नु सक्नु जरुरी छ प्रियहरू। त्यो विश्वासमा, त्यो सत्यतामा, त्यो आराधनाको गहिराइमा तपाईँहरूमा पुग्नु अत्यन्तै जरुरी छ। अनि आज हाम्रो जीवनमा विभिन्न चुनौतीहरू आउन सक्छन्। अनि त्यस्तो चुनौतीमा तपाईँ र मैले के गरिरहेका छौँ, केलाई रोजिरहेका छौँ, परमेश्वरको उपस्थितिलाई या अरू थोकहरूलाई? अनि त्यसले तपाईँ र मेरो जीवनलाई फरक पार्छ र त्यो कुराले तपाईँ र मेरो जीवनलाई बताउँछ कि तपाईँ र म चाहिँ कतिको आत्मा र सत्यतामा उहाँलाई आराधना गर्दछौँ। अनि परमेश्वरले यूहन्नाको पुस्तकमा भन्नुभए अनुसार उहाँले चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति खोजिराख्नु भएको छ। आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिलाई उहाँले रुचाउनुहुन्छ, मन पराउनुहुन्छ। अनि आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरू उहाँलाई चाहिएको छ र जसले आत्मा र सत्यतामा आराधना गर्छ अनि त्यसको जीवनमा परमेश्वरको विशेष अनुग्रह, विशेष उहाँको कृपा भलाइ छ। र तपाईँ र म पनि आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति हुनु जरुरी छ। हुन्छ, आजको वचनबाट हामीले यही कुरा सिकेका छौँ कि आज तपाईँ र म पनि आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति हौँ, परमेश्वरको नजिक हौँ, परमेश्वरको लागि जे पनि गर्न तयार, परमेश्वरको राज्य फैलाउन तयार हामी हौँ। अनि परमेश्वरको राज्य बढाउँदै हामी जीवनमा अगाडि बढ्दै आशिषित हुँदै झन् परमेश्वरमा घनिष्ठता र फलदायी हुँदै हामी जीवनमा अगाडि बढ्दै जाउँ। परमेश्वर पिताको विशेष आशिष अनुग्रह तपाईँ मेरो जीवनमा प्रशस्त छ, हामी विश्वास गर्छौँ र यही घोषणा गर्छौँ। हुन्छ, म वचन यही नै राख्न चाहन्छु। परमेश्वर पिताले तपाईँको जीवनमा प्रशस्त आशिष र अनुग्रह गर्नुभएको होस्। धन्यवाद। जय मसीह।